हेलो एभ्रिवान, आज चाहिँ डे 11 मा हामी सुपर किवर्डको बारेमा हेर्नेछौँ। त्यसको लागि पहिला जावा क्लास डे 11 भनेर बनाऊँ। ओके, सुपर किवर्ड, सुपर भनेपछि सबसे ठुलो। मेन सुपरको डेफिनेसन भनेको के हो भन्दाखेरि सुपर भनेको प्यारेन्ट क्लासलाई रिफर गर्ने हो क्या। सिम्पल वर्ड भनेको refers to the parent class, refer to the parent क्लासलाई चाहिँ रिफर गर्छ। मेन क्लास जुन हो प्यारेन्ट क्लास, त्यसलाई चाहिँ रिफर गर्छ। चाइल्ड क्लास भन्दा नि प्यारेन्ट क्लासलाई चाहिँ रिफर गर्छ टु। यो जस्ट लाइक this keyword जस्तो टाइप्सको बिहेभ पनि गर्छ, नियर टु this keyword जस्तै हो हैन। त्यसको लागि इम्प्लिमेन्टै गरेर हेरौँ यस सुपर किवर्डको। एउटा क्लास बनाऊँ, क्लास फर्स्ट सुपर भनेर बनाऊँ है त। फर्स्ट सुपर भनेर एउटा क्लास बनाऊँ। फर्स्ट सुपरको के भने इन्टिजर यक्स why, okay हैन। फर्स्ट सुपरको क्लास बनाइसके कन्स्ट्रक्टर नि बनाऊँ। फर्स्ट सुपरको एउटा कन्स्ट्रक्टर बनाऊँ जसमा चाहिँ के पास गरौँ भन्दाखेरि integer a, integer a, integer b, okay. त्यो भित्र चाहिँ हामीले के गरौँ, यक्स भनेको चाहिँ हाम्रो ए हो, वाइ भनेको चाहिँ हाम्रो बी हो भनौँ। ओके, बी हो हैन, is equal to be. त्यसपछि हामी के गरौँ भने एउटा सो फङ्सन बनाऊँ, भोइड सो भन्ने एउटा फङ्सन बनाऊँ जसले चाहिँ के गरोस्, सो गरोस् value of x is equal to plus x। यसले चाहिँ के गरोस्, value of y is equal to plus y, okay. Constructor नि भयो, सो भन्ने फङ्सन पनि बनाइयो। अब सेकेन्ड क्लास क्रिएट गरौँ न त। ल, सेकेन्ड क्लास क्रिएट गरेर हेरौँ। Class second super, okay. Second सुपरमा चाहिँ हामीले के गरौँ भने एउटा जेड भ्यालु लिऊँ। अब कन्स्ट्रक्टर बनाऊँ सेकेन्ड सुपरको कन्स्ट्रक्टर बनाऊँ जसमा चाहिँ हामीले के भ्यालु मात्रै पास गरौँ भन्दाखेरि integer a, integer a, integer b, integer c यसरी पास गरौँ। ओके, तिनवटा भ्यालु पास गरिसकेपछि यसभित्र चाहिँ हामीले सुपर किवर्डमा चाहिँ ए र बी चाहिँ पास गरौँ। जेड is equal to चाहिँ हामीले सी भनौँ। ओके, ए र बीमा चाहिँ किन इरर आयो भन्दाखेरि हामीले एक्सटेन्ड गरेको छैन नि त। एक्सटेन्ड त गर्नु पर्यो, एक्सटेन्ड कसलाई गर्ने, फर्स्ट किवर्ड फर्स्ट सुपरलाई एक्सटेन्ड गर्नु पर्यो नि त ए र बी लिनलाई त। त्यही भएर त अनि बल्ल सुपर क्लासबाट चाहिँ के अरे प्यारेन्ट क्लासबाट चाहिँ एक्सटेन्ड भएर आएपछि चाहिँ सुपर क्लासले लिन्छ। त्यसपछि यसमा त एउटा भोइड सो भन्ने बनाऊँ, SHOW so भन्ने फङ्सन बनाऊँ। भोइड सो फङ्सन बनाइसकेपछि यसमा नि के गरौँ, सुपर डट सो भन्ने फङ्सनलाई कल गरौँ अनि प्रिन्ट चाहिँ भ्यालु अफ जेड भन्ने चाहिँ प्रिन्ट गरौँ। छुट्टा छुट्टै भयो नि त, प्लस जेड। ओके, यक्स र वाइ यहाँबाट सो हुन्छ, जेड यहाँबाट सो हुन्छ सुपर क्लासले गर्दाखेरि एक्सटेन्ड गरेर। ओके, अब मेन क्लासमा जाऊँ। मेन क्लासमा चाहिँ हामीले के गर्नु पर्यो भने अब फर्स्ट सुपरको अब्जेक्ट बनाउनु भन्दा पनि हामीले सेकेन्ड सुपरको अब्जेक्ट बनाउँ। Second super is equal to second super is equal to new second super. Okay, यहाँ इरर आयो। इरर भन्नाले यस्तो गरौँ न त, सेकेन्ड सुपरको चाहिँ यस क्यापिटल बनाऊँ, यस क्यापिटल बनाऊँ, यसको नि यस क्यापिटल बनाऊँ। Second super, there is no default constructor. Okay, कन्स्ट्रक्टरमा त सेकेन्ड सुपर भनेर भनौँ न त। ओके, सेकेन्ड सुपरमा चाहिँ अब भ्यालु त पास गर्नु पर्यो। भ्यालु तिनवटा भ्यालु पास गर्नु पर्यो इन्टिजरको लागि। एउटा 200 ए को लागि, 400 बी को लागि, 500 सी को लागि। ओके, यति पास गरेपछि अब हामीले सेकेन्ड सुपर डट सो भन्ने फङ्सन चाहिँ कल गरौँ। सेकेन्ड सुपर why red, A main class र मेन मेथडै छैन। मेन मेथड नभए त त्यसै कल हुन्छ? हुँदैन नि त। मेन मेथडै नभए त कल त हुँदैन। त्यही भएर त भनेको छु सेकेन्ड सुपरै राखौँ न। सेकेन्ड सुपर, ल तिनटै एकचोटि रन हुनुपर्छ, प्रिन्ट हुनुपर्छ मेरो विचारमा। ए value of x, value of y र भ्यालु अफ 10 तिनटै कल भयो। यक्स र वाइ यहाँबाट प्रिन्ट भइरहेछ, एक्सटेन्ड गरेको हुनाले यहाँबाट प्रिन्ट भइरहेछ। हाम्रो सुपर किवर्डले कसलाई रिफर गरेको छ? फर्स्ट क्लास, फर्स्ट सुपरलाई। यही नै हो मेन सुपर क्लासको चाहिँ इम्प्लिमेन्टेसन भनेको नि यही नै हो। मेन भनेको सुपर क्लास भनेको प्यारेन्ट क्लासलाई रिफर गर्ने। Thank you.